कर्णालीको शिक्षा संकट, विद्यालय खुले पनि शिक्षक छैनन्, विद्यार्थी ट्युसनतिर पलायन हुँदै। एसईको मुखमा कर्णाली, गाउँका विद्यालय सुनसान, सहरका ट्युसन सेन्टर खचाखच। शिक्षक नपाएर फ्रिज भयो बजेट, धरापमा पर्यो कर्णालीका विद्यार्थीको भविष्य। विद्यालयमा कोर्स अधुरो, ट्युसनमा करोडौं खर्च, कर्णालीको पीडादायी यथार्थ। 4000 भन्दा बढी शिक्षक रिक्त, कर्णालीको शिक्षा प्रणाली गम्भीर सङ्कटमा। युक्रेनपछि अर्को युद्ध हुँदैन, पुटिनको स्पष्ट सन्देश। नेटो विस्तार रोकिने हो भने युद्धको कारण छैन, युरोपमा हमला गर्ने योजना छैन, आरोपलाई पुटिनले भने बेतुक। युक्रेन युद्धको दोष पश्चिम र किभकै काँधमा रुसी राष्ट्रपति, रुस आफ्ना मागमा सम्झौता गर्दैन, पुटिनको कडा अडान। दर्शकवृन्द, कर्णाली प्रदेशका दुर्गम गाउँबस्तीहरूमा शिक्षा आज गम्भीर सङ्कटको मोडमा पुगेको छ। विद्यालय खुलेका छन्, घन्टी बज्छ, कक्षा पनि चल्छ, तर शिक्षक नहुँदा पढाइ अधुरो छ। कक्षा कोठामा विद्यार्थी छन्, तर विषयगत शिक्षक छैनन्। यसको प्रत्यक्ष असर एसईई तयारीमा परिरहेको छ, जहाँ विद्यार्थीहरू विद्यालय होइन ट्युसन सेन्टरकै भरमा भविष्य खोज्न बाध्य भएका छन्। कर्णालीका अधिकांश सामुदायिक विद्यालयहरूमा अङ्ग्रेजी, गणित र विज्ञान जस्ता मुख्य विषयका शिक्षक नहुँदा पठन पाठन गम्भीर रूपमा प्रभावित भएको छ। विद्यालयमा कोर्स पुरा नहुँदा विद्यार्थीहरू दशैं तिहार लगत्तै गाउँ छोडेर जिल्ला सदरमुकाम र प्रदेश राजधानीतर्फ ट्युसन पढ्न जान थालेका छन्। कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका 2 बालाचौर स्थित कालिका माध्यमिक विद्यालय यस सङ्कटको एउटा ज्वलन्त उदाहरण हो। 2035 सालमा स्थापना भएको यस विद्यालयमा हाल 375 जना विद्यार्थी अध्ययनरत छन्, तर विद्यालय 3 जना प्राथमिक तहका स्थायी शिक्षककै भरमा चलिरहेको छ। पठन पाठन धान्न नसकेपछि गाउँपालिका अनुदान र निजी स्रोतबाट 13 जना शिक्षक राखिएको छ, तर त्यो पनि पर्याप्त छैन। विद्यालयका प्रधानाध्यापक दानबहादुर बुढा स्पष्ट शब्दमा भन्छन्, जति पटक विज्ञापन खोले पनि आवेदन नै पर्दैन। शिक्षक नहुँदा कोर्स कहिल्यै पुरा हुँदैन, विद्यार्थी ट्युसनकै भरमा एसईई दिन बाध्य छन्। यही विद्यालयले गत शैक्षिक सत्रमा मावि तहको विज्ञान शिक्षकका लागि 5 पटक विज्ञापन गर्यो, तर एकजनाको पनि आवेदन परेन। आवेदन नपरेपछि सङ्घीय सरकारबाट आएको विज्ञान विषयको अनुदान समेत फ्रिज हुन पुग्यो। यसले विद्यालय मात्र होइन, विद्यार्थीको भविष्य समेत रोकिएको छ। यो समस्या एउटा विद्यालयको मात्र होइन। कर्णाली प्रदेशभर कक्षा 1 देखि 10 सम्मका झण्डै 4993 शिक्षक दरबन्दी रिक्त छन्। प्रदेशका 2931 सामुदायिक विद्यालयमा 11,865 शिक्षक दरबन्दी स्वीकृत भए पनि ठूलो संख्या अझै अपुरो छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा महाशाखाका अनुसार प्राथमिक तहमा 644, निम्न माध्यमिक तहमा 2600 र माध्यमिक तहमा 1749 शिक्षकको दरबन्दी पूर्ति हुन सकेको छैन। महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बलवीर सुनार भन्छन्, अङ्ग्रेजी, गणित र विज्ञान शिक्षकको चरम अभाव छ। शिक्षक नहुँदा कोर्स अधुरै रहन्छ, जसको असर वर्षेनी एसईई नतिजामा देखिन्छ। माध्यमिक तह कक्षा 9 र 10 मा 1414 दरबन्दी स्वीकृत भए पनि स्थायी शिक्षक संख्या सीमित छ। धेरै विद्यालय अस्थायी राहत र निजी स्रोतका शिक्षककै भरमा चलिरहेका छन्। शिक्षक अभावको सबैभन्दा ठूलो मार विद्यार्थीले भोगिरहेका छन्। कालीकोटको तिलागुफा नगरपालिका 4 राचुली स्थित कालिका माध्यमिक विद्यालयमा कक्षा 10 का 33 जना विद्यार्थीमध्ये अधिकांश तिहारपछि नै सुर्खेत झरिसकेका छन्। विद्यालयका प्रधानाध्यापक चक्रबहादुर साई भन्छन्, विषयगत शिक्षक नहुँदा तल्लो तहका शिक्षकबाट माध्यमिक तह पढाउनु परेको छ। कोर्स आधा पनि सकिएको छैन। विद्यार्थी ट्युसन पढ्न सुर्खेत र मानमा जानु फेसन जस्तै भइसक्यो। गत वर्ष यही विद्यालयबाट एसईई दिएका 34 जना विद्यार्थीमध्ये नियमिततर्फ एकजना मात्र उत्तीर्ण भएका थिए। विद्यालयमा माध्यमिक तहका स्थायी शिक्षक शून्य छन्। 2 जना राहत र 1 जना पालिका अनुदानका शिक्षकले मात्र कक्षा चलाइरहेका छन्। विद्यार्थीहरू आफ्नै अनुभव सुनाउँछन्। तिलागुफाकै शिवालय माध्यमिक विद्यालयका कक्षा 10 का विद्यार्थी समीर साई मङ्सिरको पहिलो साता सुर्खेत झरे। उनको भनाइ छ, गाउँमै पढ्दा कोर्स सकिने देखिएन। दशैं र जाडो बिदाले पढाइ झन रोकियो। अब यता आएर ट्युसन सुरु गरेका हौँ। उनीसँगै कक्षा 10 कै कमल ढकाल पनि ट्युसन पढिरहेका छन्। उनका अनुसार विद्यालयका झण्डै एक दर्जन विद्यार्थी अहिले एउटै ट्युसन सेन्टरमा छन्। कालीकोट, मुगु, जुम्ला लगायत हिमाली जिल्लाका विद्यार्थीले अहिले वीरेन्द्रनगरका ट्युसन सेन्टर भरिएका छन्।
ट्युसन सेन्टरहरूले प्रति विद्यार्थी प्रति विषय 3500 रुपैयाँ शुल्क लिइरहेका छन्। यसले अभिभावकमाथि ठूलो आर्थिक बोझ थपिएको छ। कालीकोटकै महादेव माध्यमिक विद्यालयका प्रधानाध्यापक तिलक प्रसाद नेउपानेका अनुसार दशैं अघि नियमित विद्यालय आउने 30 जना विद्यार्थीमध्ये अहिले अधिकांश ट्युसन पढ्न बाहिर गएका छन्। विद्यालयमा कक्षा 10 को 60 देखि 80% कोर्स मात्र सकिएको छ। उनको भनाइ छ, गाउँमै अतिरिक्त कक्षा सञ्चालन गर्न सके अभिभावकको खर्च जोगिन्थ्यो, विद्यार्थीको गुणस्तर पनि बढ्थ्यो। तर विद्यालयको प्रयासले मात्र विद्यार्थी रोक्न सकिने अवस्था छैन। कर्णालीमा अहिले शिक्षा केवल कक्षा कोठामा सीमित छैन। यो गाउँबाट सहरतर्फ सर्ने बाध्यता बनेको छ। विद्यालय खुल्ला छन् तर शिक्षक छैनन्, विद्यार्थी छन् तर पढाइ छैन। र एसईई नजिकिँदै जाँदा हजारौं विद्यार्थी भविष्यको चिन्तामा ट्युसन सेन्टरको ढोका ढकढकाइरहेका छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धपछि थप कुनै युद्ध नहुने बताएका छन्। आफ्नो वार्षिक पत्रकार सम्मेलनमा बोल्दै उनले रुसको हित र सुरक्षाको सम्मान भए थप सैन्य कारबाही आवश्यक नपर्ने स्पष्ट सन्देश दिएको छ। 90% पूरा, अब 3 महिनामा बत्ती बाल्ने तयारीमा 40 मेगावाटको राहुघाट आयोजना। ढिलाइका सबै बाधा चिरेर अन्तिम चरणमा राहुघाट जलविद्युत आयोजना। मार्चमै परीक्षण उत्पादनको लक्ष्य, सुरुङ, बाँध र टर्बाइन तयार। 6 अर्बको आयोजना 4 पटक म्याद थपपछि अन्तत सफलताको नजिक। राहुघाटको विद्युत राष्ट्रिय ग्रिडमा जोडिन तयारी, प्रसारण लाइन। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रोपावर प्रबन्धक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणको 90% भौतिक प्रगति भएको छ। म्याग्दी जिल्लामा निर्माणाधीन यस आयोजनामा सुरुङ, बाँध, विद्युत गृह निर्माण र उपकरण जडानको काम अन्तिम चरणमा पुगेको छ। आयोजनाबाट उत्पादन हुने विद्युत केन्द्रीय ग्रिडमा जोड्न आवश्यक स्विचयार्ड निर्माणको काम तीव्र गतिमा अघि बढाइएको छ। रघुगंगा हाइड्रोपावरका आयोजना व्यवस्थापक राज विष्टका अनुसार अबको 3 महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्यसहित बाँकी संरचनालाई पूर्णता दिइँदैछ। सिभिल, हाइड्रो तथा इलेक्ट्रोमेकानिकलतर्फका सबै काम अन्तिम चरणमा पुगेका छन्। आयोजना व्यवस्थापक विष्टले 20 मेगावाट क्षमताको टर्बाइन जडान सम्पन्न भइसकेको र ड्राई टेस्टिङका लागि तयार अवस्थामा रहेको जानकारी दिए। मार्च महिनाभित्र परीक्षण उत्पादन सुरु गर्ने लक्ष्यसहित ठेकेदार कम्पनीलाई पूर्ण रूपमा परिचालन गरिएको उनले बताए। यो आयोजना भारतीय सिभिल ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्स जेपीले निर्माण गरिरहेको हो। कम्पनीले 45 महिनाभित्र आयोजना सम्पन्न गर्ने लक्ष्यसहित सन् 2017 नोभेम्बर 17मा करिब 6 अर्ब रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। यद्यपि विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ हुँदै आएको छ। सन् 2022 फेब्रुअरीमा पहिलो पटक, पुनः सन् 2022 फेब्रुअरीमै दोस्रो पटक र सन् 2025 नोभेम्बरसम्मका लागि तेस्रो पटक म्याद थप गरिएको थियो। हाल चौथो पटक मार्च महिनासम्मका लागि म्याद थप गरिएको छ। रघुगंगा गाउँपालिका 4 दगनाम र वडा नम्बर 5 झिको फेदीमा बाँध निर्माण सम्पन्न भइसकेको छ। साथै करिब 6 किलोमिटर 270 मिटर लामो मुख्य सुरुङ तथा तिल्केनी चौरमा निर्माणाधीन विद्युत गृहको काम पनि 90% भन्दा बढी सकिएको छ। ठेकेदार कम्पनी जयप्रकाश एसोसिएट्सका आयोजना व्यवस्थापक हरिश अग्रवालका अनुसार कोरोना महामारी, बाढी पहिरो, प्राकृतिक विपद र नदीजन्य निर्माण सामग्रीको अभावका कारण आयोजना निर्माणमा अपेक्षित समयभन्दा ढिलाइ भएको हो। इलेक्ट्रोमेकानिकलतर्फ भारत हेभी इलेक्ट्रिकल्स लिमिटेड भेलसँग विक्रम सम्वत 2076 कार्तिकमा 1,02,93,022.35 अमेरिकी डलरमा ठेक्का सम्झौता गरिएको थियो। उक्त सम्झौताको म्याद यही डिसेम्बर 31मा सकिँदैछ। भेलले आवश्यक अधिकांश उपकरण भारतबाट आयात गरिसकेको र जडानको काम अन्तिम चरणमा पुर्याएको जनाइएको छ। टर्बाइन, जेनेरेटर र अन्य उपकरण जडानसँगै परीक्षणका तयारी तीव्र बनाइएको छ। यो आयोजना भारतीय आयात निर्यात बैंक एक्जिम बैंकबाट प्राप्त 67 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा नेपाल विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालन भइरहेको छ। आयोजना इन्जिनियरिङ, प्रोक्योरमेन्ट एन्ड कन्ट्र्याक्ट अर्थात् EPC मोडलमा अघि बढाइएको हो। यसअघि कमजोर आर्थिक अवस्थाका कारण 2072 सालमा पुरानो ठेकेदार IVRCL ठेक्का तोडेर नयाँ प्रक्रियाबाट आयोजना निर्माण अघि बढाइएको थियो। नयाँ ठेकेदार जयप्रकाश एसोसिएट्सले 2075 असारमा पहुँच मार्ग र 2076 असारमा सुरुङ खन्ने काम सुरु गरेको थियो। राहुघाट जलविद्युत आयोजनाले वार्षिक 24,05,93,034 युनिट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। सोही लक्ष्यसहित 2075 चैतमा नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता अर्थात् PPA गरिएको थियो। आयोजनाबाट उत्पादन हुने विद्युत कालीगण्डकी कोरिडोर अन्तर्गत निर्माणाधीन 220 केवी क्षमताको डबल सर्किट दानाकुस्मा प्रसारण लाइन मार्फत केन्द्रीय ग्रिडमा जोडिनेछ। हालसम्म 4वटा टावर निर्माण सम्पन्न भइसकेको छ भने प्रसारण लाइनको काम पनि अन्तिम चरणमा पुगेको छ। 90% भन्दा बढी भौतिक प्रगति भइसकेको राहुघाट जलविद्युत आयोजना अब परीक्षण उत्पादनको तयारीमा प्रवेश गरेको छ। निर्धारित समयमै परीक्षण उत्पादन सुरु भएमा आयोजनाबाट राष्ट्रिय विद्युत प्रणालीमा थप 40 मेगावाट बिजुली थपिने भएको छ।